नगर प्रमुख श्रद्धेय टङ्कप्रसाद शर्माज्यू, आजको यस कालिका मन्दिर समुद्घाटन समारोहमा पाल्नुभएका लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति, नेपालको संविधान घोषणा भए पश्चात निर्वाचित हुने पहिलो राष्ट्रपति, सर्वोच्च पदमा निर्वाचित हुनुहुने पहिलो नेपाली महिला तथा सम्पूर्ण नेपालीहरूको प्रेरणाको स्रोत, आशा र भरोसाको केन्द्रबिन्दु सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, विशेष अतिथि पूर्व भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री एवं बागमती प्रदेश सभा सदस्य माननीय चन्द्र लामाज्यू, विशेष अतिथि बागमती प्रदेश सभा सदस्य माननीय श्री गोमा भुर्तेलज्यू, अतिथि जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक प्रमुख श्री उद्धव केसीज्यू, अतिथि श्रीमान राष्ट्रपति कार्यालय डाक्टर तोयनारायण गेवालीज्यू, अतिथि उपप्रमुख नमबुद्ध नगरपालिका श्री रामदेवी तामाङज्यू, शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक श्री पदम कुमार मैनालीज्यू, काभ्रेपलाञ्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री हुमकला पाण्डेज्यू, नेपाली सेना जिल्ला स्थित प्रमुखज्यूहरू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, नमोबुद्ध नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य तथा नगरसभा सदस्यज्यूहरू, कालिका मन्दिर व्यवस्थापन समितिका श्रद्धेय अध्यक्षज्यू, पत्रकार महासंघ काभ्रेपलाञ्चोकका कार्यवाहक अध्यक्ष श्री विनोद कुमार नेउपानेज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू, उपस्थित सम्पूर्ण नगरवासीहरू, यहाँहरू सबैलाई नमोबुद्ध नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत म राजन पौडेल मेरो व्यक्तिगत एवं संस्थागत तर्फबाट हार्दिक स्वागत र अभिवादन अर्पण गर्न चाहन्छु। आज नमोबुद्ध नगरपालिकाको यो क्षेत्रमा उमङ्गका लहरहरू देखिरहेका छौँ। नमोबुद्ध नगरपालिकाको यो समग्र धरा राष्ट्र प्रमुखलाई आफ्नो आँगनमा पाएर पुलकित छ, पुष्पित छ अनि पल्लवित छ। प्राग ऐतिहासिक समयदेखि नमोबुद्ध क्षेत्रको ख्याति र अजय वर्णनका किंवदन्तीहरूले भरिपूर्ण छन्। किंवदन्ती बमोजिम आजभन्दा करिब 6000 वर्ष पहिले राजा सिंह छेन्पो नाम गरेका राजाले यस क्षेत्रमा राज्य गर्दथे। उनका तीन भाइ छोराहरूमध्ये कान्छा छोरा सेमचेन छेन्पोले पाँचवटा डमरू सहितको बगिनी भोको र अचेत अवस्थामा सुतिरहेको अवस्थामा देखी आफ्नो तिग्राको मासु टुक्रा टुक्रा पारी छाती खोपेर रगत निकाली बघिनीलाई खुवाएको इतिहास रहेको पाइन्छ। उक्त राजकुमार नै अन्य जन्ममा गौतम बुद्ध बनेको, पाँचवटा बगिनीका बच्चाहरू गौतम बुद्धका अनन्य शिष्य भएको र यस क्षेत्रमा गौतम बुद्धको भ्रमण भएको समयमा पूर्व जन्मको आभास भएर बुद्ध स्वयं नतमस्तक रहेको किंवदन्ती रहेको छ। आजको यस पवित्र तिथिमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले समुद्घाटन गर्नुभएको ऐतिहासिक, धार्मिक र प्राचीन कालिका मन्दिरको जीर्णोद्धार सङ्घौ शक्ति कलौ युगे भने बमोजिम राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग र नमोबुद्ध नगरपालिकाको संयुक्त प्रयत्नबाट सम्पन्न भएको छ। प्राचीन समयदेखि पूजा अर्चना हुने यस मन्दिरको पुनर्निर्माणमा यहाँका स्थानीयहरूको सक्रियतापूर्ण सहभागिता रहिआएको छ। कृषि, व्यापार र पर्यटन हाम्रो सशक्त अभियान भन्ने नाराका साथ साबिक 8वटा फुल रूपी गाविस सङ्गठित भएर समशीतोष्ण पहाडी वातावरणमा रहेको यो नगरपालिका पूर्वमा तेमाल गाउँपालिका, पश्चिममा धुलीखेल र पनौती नगरपालिका, उत्तरमा पाँचखाल नगरपालिका र दक्षिणमा रोसी र बेथान्चोक गाउँपालिका बीचको सीमारेखा कोरेर 102 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। यो कर्मथलो विविध स्वरूपको विविधताको पुञ्ज हो। सुरम्य पहाडी वातावरण, मनोहारी र उर्वर भूमि, कर्मठ उत्पादनशील नागरिक अनि जनप्रतिनिधिको विकास र प्रगतिप्रतिको लगावको कारणले यो किशोर वयमा दौडिरहेको छ। नमोबुद्ध, कालिका मन्दिर, जगबगेश्वर मन्दिर, अमर अखण्ड हरिनाम सङ्कीर्तन, मथुरेश्वर, रक्तकाली, बुच्चाकोट भगवती, धुवाकोट, भैरवकुण्ड, दाप्चाको भीमसेन स्थान, रेन्जन दोर्जे स्मृति क्षेत्र लगायतका क्षेत्रको धार्मिक एवं सांस्कृतिक विशिष्टता तथा आशीर्वाद प्राप्त रहेको छ भन्न पाउँदा हामी सबै गौरवान्वित छौँ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको मूल नारालाई वास्तविकतामा रूपान्तरण गर्न आर्थिक विकास र उत्पादनको अभियानलाई स्थानीय तहबाटै सुरु गर्नुपर्छ भन्ने यथार्थलाई हृदयङ्गम गरी कृषि र पशुपालनका क्षेत्रमा आत्मनिर्भरताका साथै उत्पादन बढोत्तरीका कार्यहरू यस नगरपालिकाबाट निरन्तर भइरहेका छन्। कृषिको आधुनिकीकरणसँगै रोजगारीको सिर्जना गरी प्रत्येक गाउँ टोलमा मानिसहरूलाई उद्यमी बनाएर सामाजिक आर्थिक लाभ लिन सकिने हाम्रो बलियो विश्वास छ र यसैका लागि अनवरत रूपमा प्रयत्नशील रहेका छौँ। सार्वजनिक सेवा प्रवाह, पारदर्शिता, सूचनाको हक र सुशासनका क्षेत्रमा राज्यले तयार गरेका मापदण्डहरूको पूर्ण पालना गरी लोकतन्त्रको लाभ सबै क्षेत्र र वर्गले लिन सक्ने गरी सबै वडा कार्यालयहरूको भवन निर्माण र आवश्यक पूर्वाधारको निर्माण सम्पन्न भएको छ।
सबै स्वास्थ्य चौकीहरूको भवन निर्माण सम्पन्न हुनुका साथै यसका लागि आवश्यक मानवीय संसाधनले पूर्णता प्राप्त। रक्तकाली, बुच्चाकोट भगवती, धुवाकोट, भैरवकुण्ड, दाप्चाको भीमसेन स्थान, रेन्जन दोर्जे स्मृति क्षेत्र लगायतका क्षेत्रको धार्मिक एवं सांस्कृतिक विशिष्टता तथा आशीर्वाद प्राप्त रहेको छ भन्न पाउँदा हामी सबै गौरवान्वित छौँ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको मूल नारालाई वास्तविकतामा रूपान्तरण गर्न आर्थिक विकास र उत्पादनको अभियानलाई स्थानीय तहबाटै सुरु गर्नुपर्छ भन्ने यथार्थलाई हृदयङ्गम गरी कृषि र पशुपालनका क्षेत्रमा आत्मनिर्भरताका साथै उत्पादन बढोत्तरीका कार्यहरू यस नगरपालिकाबाट निरन्तर भइरहेका छन्। कृषिको आधुनिकीकरणसँगै रोजगारीको सिर्जना गरी प्रत्येक गाउँ टोलमा मानिसहरूलाई उद्यमी बनाएर सामाजिक आर्थिक लाभ लिन सकिने हाम्रो बलियो विश्वास छ र यसैका लागि अनवरत रूपमा प्रयत्नशील रहेका छौँ। सार्वजनिक सेवा प्रवाह, पारदर्शिता, सूचनाको हक र सुशासनका क्षेत्रमा राज्यले तयार गरेका मापदण्डहरूको पूर्ण पालना गरी लोकतन्त्रको लाभ सबै क्षेत्र र वर्गले लिन सक्ने गरी सबै वडा कार्यालयहरूको भवन निर्माण र आवश्यक पूर्वाधारको निर्माण सम्पन्न भएको छ। सबै स्वास्थ्य चौकीहरूको भवन निर्माण सम्पन्न हुनुका साथै यसका लागि आवश्यक मानवीय संसाधनले पूर्णता प्राप्त गरेको छ। कोभिड-19 को महामारीमा यस्तै जुझारु जनशक्ति र संसाधनको कारणले न्यूनतम क्षति भएको बेहोरा सम्माननीय राष्ट्रपतिज्यू समक्ष जाहेर गर्न पाउँदा हामी भाग्यमानी सम्झन्छौँ। सडक, स्वच्छ पिउने पानी, विद्युत, इन्टरनेट लगायतका भौतिक पूर्वाधारका क्षेत्रमा गरिने विकासका साथै सामाजिक विकास र राज्यको मूल प्रवाहमा समेटिन नसकेको वर्गलाई क्षमता विकास र सशक्तिकरणका औजारहरू प्रयोग गरेर सर्वाङ्गीण र सारभूत विकासको महायज्ञमा उत्तिकै सक्रियतापूर्ण ढङ्गले सहभागी गराइरहेको र यसका अत्यन्तै सकारात्मक प्रभावको अनुभूति पनि गरिरहेका छौँ। आजको यस समारोहमा हाम्रो निमन्त्रणालाई हार्दिकतापूर्वक स्वीकार गरी अत्यन्त व्यस्त समयलाई व्यवस्थापन गरी ऐतिहासिक, धार्मिक र प्राचीन कालिका मन्दिरको उद्घाटनका लागि पाल्नुभएका सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, बागमती प्रदेशसभा सदस्य माननीय चन्द्र लामाज्यू, बागमती प्रदेशसभा सदस्य माननीय गोमा भुर्तेलज्यू, जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोक प्रमुख श्री उद्धव केसीज्यू, राष्ट्रपति कार्यालयका श्रीमान सचिवज्यू डाक्टर तोयनारायण गेवालीज्यू लगायत सबै अभ्यागतज्यूहरूमा हार्दिक कृतज्ञता तथा स्वागत व्यक्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। जय।